दर्शकबिन, हामी रत्नकुमार बान्तवाले निर्माण गर्नुभएको अन्डरग्राउन्डतर्फ हामी सुरुङमा पस्दैछौँ।
यहाँ
म त सक्दिनँ, सक्दिनँ।
आउनु आउनु, म गएँ, तपाईँले सब घुमाइदिन्छु।
दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, आमा रत्नकुमार बान्तवाले अन्डरग्राउन्ड निर्माण गर्नुभएको मिटिङ हलमा प्रवेश गर्दैछौँ।
मिटिङ हल चाहिँ नबनाऊ, मिटिङ हल चाहिँ बनाउँछु भनेर सोच्छु नि।
मिटिङ रुम कता छ?
अझै माथि, यता बाबु यता फर्किनु त।
अझै माथि।
दर्शकबिन नमस्ते, म वीर लिम्बू। आज म तपाईँलाई हिट टिभी अनलाइन टेलिभिजन मार्फत हाम्रो देश नेपालका शहीद आदरणीय व्यक्तित्व रत्नकुमार बान्तवाको घरमा लगेर गएको छु। मैले उहाँको भाइ हुनुहुन्छ, नजिकै हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ अनि रत्नकुमार बान्तवाले चाहिँ निर्माण गर्नुभएको सुरुङ मार्गतर्फ हामी लान चाहन्छौँ। आज मैले इलाममा तपाईँलाई लगेर गएको छु, इलामको यो चित्रे गाउँमा लगेर गएको छु। पञ्चायती व्यवस्थाकालमा चाहिँ उहाँलाई पञ्चे सरकारले चाहिँ विभत्स तरिकाले हत्या गरेका थिए 2035 साल चैत 27 गते इभाङको डाँडामा। रत्नकुमार बान्तवाले निर्माण गर्नुभएको अन्डरग्राउन्ड सुरुङहरू हामी देखाउनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। म तपाईँको आफ्नै साथी वीर लिम्बू साथमा छु र म रत्नकुमार बान्तवाको भाइसँग छु।
हजुर ल नमस्ते सेवा,
बुबु नमस्ते, सेवा। बुबु तपाईँको नाम भनिदिनु न दर्शकहरूलाई।
मेरो नाम महेश बान्तवा, रत्नकुमार बान्तवाको निज भाइ अन्तरी।
भनेपछि तपाईँ चाहिँ रत्नकुमार बान्तवाको एउटै भाइ हुनुहुन्छ, आफ्नै भाइ,
होइन, आफ्नो एक कोखको भाइ।
एउटै कोखको, आमा एउटै।
हजुर, आमा एउटै बाउ एउटै।
बुबु भनिदिनु न दर्शकहरूलाई, कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
10 हामी जम्मा जम्मी भनेको अब जन्मेको त 13 जना हो होइन, अब चाहिँ सर सिद्धिँदै गई अब छौँ 3 जना।
तिनजना हुनुहुन्छ। रत्नकुमार चाहिँ कुन भाइ हो बुबु?
जेठा सब होइन, दिदीहरू तिनवटा, तिनवटा दिदी पछाडिको रत्न दाजु, अनि दाजु पछाडिको अरू अरू भएर, अनि अहिले माल दाजु हुनुहुन्छ धनकुटामा, म छु यहाँ, कान्छा भाइ मरिगयो, काइला दाजु इन्डियामा हुनुहुन्थ्यो, त्यो पनि पोहोरको दसैँमा गाडी राखेर आएँ।
सबसे जेठा हो? ए दिदीहरू तिनवटा।
त्यसले गर्दाखेरि अब सिर्फ 3 जना छौँ, एउटा दिदी हुनुहुन्छ तल सैनिकमा, अनि दाजु पर, अनि म।
अब हामी रत्नकुमार बान्तवाको घरतर्फ हामी लान चाहन्छौँ, उहाँको शालिग देखाउन चाहन्छौँ, उहाँले बनाउनु भएको सुरुङ मार्गहरू देखाउन चाहन्छौँ। बुबु हामी जाउँ न अगाडि है।
जाउँ जाउँ।
दर्शक पनि आउनुहोस्, हामी अगाडि जाँदैछौँ। यो एउटा गेट छ, हामी यो गेटको भित्र छिर्दैछौँ। आउनुहोस् न तपाईँ पनि हिँड्दै हिँड्दै क्यामेराम्यान आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी जाँदैछौँ। यो चाहिँ रत्न कुमार बान्तवाको हामी देखाउँछौँ शालिग। अब यता छ शालिग, यो साइडमा हामी देखाउँछौँ। क्यामेराम्यान सहित हामी जाँदैछौँ। रत्नकुमार बान्तवाको भाइसँग छ। हामी अब उताको दृश्य हामी देखाउन चाहन्छौँ। यहाँ रत्नकुमार बान्तवाको शालिग चाहिँ निर्माण गरिएको रहेछ। कतिसम्म शालिग निर्माण गरिएको हो त्यो दृश्य थोरै हामी देखाउँछौँ। रत्नकुमार बान्तवा सहित रत्नकुमार बान्तवा विक्रम जन्ममिति 2008 साल चैत 27 गते, शहादत प्राप्त विक्रम 2000 चैत्र 2035 साल चैत 27 गते। शहीद बम प्रसाद बान्तवा जन्ममिति विक्रम 2009 साल माघ 13 गते, शहादत प्राप्त विक्रम 2036 वैशाख 28 गते।
9 साल
दर्शकबिन हामी एकैछिन यता जोडिन्छौँ। अब हामी रत्नकुमार बान्तवाले सुरुङ निर्माण गर्नुभएको घर र घरतर्फ तपाईँहरूलाई हामी लान चाहन्छौँ। दर्शकबिन, हाम्रो देश नेपालका शहीद तथा इलाम जिल्लामा नेपाल कम्युनिस्ट पार्टी भित्र्याउन सफल शहीद रत्नकुमार बान्तवा पूर्व प्रधानमन्त्री झलनाथ खनाल सँगसँगै राजनीतिमा होमिएका थिए। उहाँलाई पञ्चायती व्यवस्था शासनले 2035 साल चैत 27 गते इभाङको डाँडामा मारिदिएका थिए। दर्शकबिन, आज हामी रत्नकुमार बान्तवाको आफ्नै अन्तरे भाइको अनुमतिमा रत्न सङ्ग्रहालयमा तपाईँलाई प्रवेश गराउँदैछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। नेपालका शहीद रत्नकुमार बान्तवाको घरतर्फ लाँदैछौँ। यहाँनिर चाहिँ एउटा विशाल चाहिँ डाँडा, वरिपरि चित्रे गाउँ, चित्रे गाउँदेखि यो डाँडा कहाँ छ?
दाजु महावीर,
पारीको नाम चाहिँ महावीर छ, एउटा महावीर भन्ने ठाउँ छ, पारी भिर जस्तो विशाल डाँडा छ।
महावीर
र अब हामी रत्नकुमार बान्तवाको घरमा हामी पुग्न आँटिरहेका छौँ, जुन घरको मुनिबाट अन्डरग्राउन्डबाट चाहिँ रत्नकुमार बान्तवा र उहाँको भाइ र उहाँका चाहिँ दाईहरूले चाहिँ अन्डरग्राउन्ड सुरुङ निर्माण गर्नुभएको थियो। त्यो सुरुङ कस्तो थियो भन्ने कुरा। र यता तपाईँले देख्नुहुन्छ शौचालय, रत्नकुमार बान्तवाले सायद यहाँ शौचालय गर्नुहुन्थ्यो होला। यहाँ पानीको धारा छ, यो पनि निर्माणाधीन अवस्थामा चाहिँ रहेर पनि निर्माण सकेर पनि बिग्रेको अवस्था। शहीद रत्न सङ्ग्रहालय भन्ने छ। अब हामी यो सङ्ग्रहालयतर्फ हामी जान चाहन्छौँ। दर्शकबिन आउनुहोस्, हामी तपाईँलाई यता लान चाहन्छौँ। हामी सुरुङको दृश्य कहाँबाट देख्छौँ बुबु? अब आउनुहोस्, यता एउटा घर छ, यस्तो राम्रो घर छ, सुन्दर घर छ। हामी अब रत्नकुमार बान्तवाको घरतर्फ हामी प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ सुरुङ मार्ग भन्ने छ, हामी देखाउँछौँ।
यो भनेको हाम्रो बाजे कोठा
यहाँ चाहिँ रत्न कुमार बान्तवा सुत्नुहुन्थ्यो,
सुत्ने होइन कार्यक्रमै यहाँ भयो।
यिनै गर्नुहुन्थ्यो। दर्शक हामी नजिकबाट हामी आउँछौँ। यहाँनिर चाहिँ एउटा सुरुङ छ है, यो सुरुङ मार्ग तपाईँहरूले यो दृश्यमा देखिराख्नु भएको छ। बोपा हामी पस्छौँ, तपाईँ अगाडि अनि म अगाडि।
यहाँबाट पस्न सकिँदैन, तलबाट पस्नुपर्छ। यहाँ चिप्लो छ, पुरै सिँढी छैन कि, सिँढी भत्किएको छ, तल प्रवेश द्वार तल बनाइदियो।
यहाँबाट कस्तो छ? दर्शकबिन यहाँनिर चाहिँ सुरुङ छ। दर्शकबिन रत्नकुमार बान्तवाले निर्माण गर्नुभएको सुरुङ। अब हामी उँधोबाट चढ्छौँ, उहाँको भाइ हुनुहुन्छ, हामी जान्छौँ।
यो कोठा, यो चाहिँ कोठा रहेछ नि त।
कोठा मैले अन्दाजी बनाइदिनु लगाएको
कोठाबाट
ए
सबै यो पुलिसहरूले भत्काएर थुनेको छ नि त।
पहिला दर्शकबिन हामी छौँ। अब हामी सुरुङ मार्गमा जाँदैछौँ। चाहिँ हाम्रो रत्नकुमार शहीद रत्नकुमार बान्तवाको यो घरमा ल्याएर आएको छु सुरुङ। आफ्नै सुत्ने ओछ्यानदेखि मुनि अन्डरग्राउन्ड सुरुङ गर्नुभएको रहेछ, निर्माण गर्नुभएको रहेछ। अब हामी जाँदैछौँ,
प्रवेशद्वार भनौँ न यसलाई।
प्रवेशद्वारमा जाँदैछौँ। दर्शक पनि हामीलाई हेरेर साथ दिनुहोला, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। हामी यहाँ देखाउँछौँ तपाईँलाई बुबु, एकछिन हामी यो देखाउँछौँ है।
यो चाहिँ कस्तो थियो भने नि, हो यो देखाउनु
श्री रत्न प्लस बम छ, रत्न स्मृति सुरुङ निर्माण 2034 देखि 35 सालमा 2 वर्षमा सिद्धिएछ। यो संरक्षण चाहिँ 2057 सालबाट भएछ। संरक्षक समस्त टोलवासीले संरक्षण गर्नुभएको रहेछ भने संरक्षक चाहिँ सल्लाहकारमा चाहिँ महेश प्लस सूर्य भनेर चाहिँ राख्नु भएको छ होइन।
मेरो बुढी।
र महेश बान्ता राई र सूर्यकुमारी राई हुनुहुन्छ, संरक्षक चाहिँ उहीँ हुनुहुन्छ। यो चाहिँ सङ्ग्रहालयलाई चाहिँ संरक्षक गरेर बस्नुहुने आदरणीय दाई हुनुहुन्छ महेश बान्तवा, उहाँले नै गर्नुभएको छ। अब हामी चाहिँ आदरणीय व्यक्तित्व रत्न बान्तवाको सुरुङ मार्गतर्फ हामी प्रवेश गर्छौँ। बुबु पस्नु न अगाडि, लाइट चाहिन्छ?
लाइट बिना त सकिँदैन,
ए ल हामी लाइटै बाल्छौँ है। अँधेरो छ भित्र,
आफै कहाँ सकिन्छ, मैले फेरि लाइट पनि बोकेँ।
यहाँ केही आएर बसेको हुँदैन है
यात्रा अजिङ्गर छ।
भित्र। ल म नै पहिला प्रवेश गरेँ,
त्यहाँ अलिकति अप्ठ्यारो छ कि बाबु, म अगाडि जान्छु।
तपाईँ अगाडि, ल अगाडि जानुहोस् त।
यहाँ अलिकति अप्ठ्यारो छ कि
बाघहरू बसेको छैन नि, खुल्ला छ भने त बाघहरू पनि हुनसक्छ है।
हामी छिर्न सक्छौँ।
मजाले। इलामको मेरो मामा माइजू त ठिकै हात जस्तो मरे। यो यस्तो थियो कि बाबु, यो माथि रुखको जरा यहाँ
आमामा यो चाहिँ के हो? रुखको जग्गा। दर्शकबिन हामी रत्नकुमार बान्तवाले निर्माण गर्नुभएको अन्डरग्राउन्डतर्फ हामी सुरुङमा हामी पस्दैछौँ। यहाँ उहाँको भाइ हुनुहुन्छ, अन्तरे भाइ। धेरै गहिरो त छ नि त।
स्वात्त आउनु न, घुँडा टेक्नुहोस् त अलिक परदेखि स्वात्तै सजिलो छ।
ओहो कसरी आउनु? म त सक्दिनँ, सक्दिनँ।
आउनु आउनु, म गएँ, तपाईँलाई सब घुमाइदिन्छु।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। आमा
हो त्यो मात्रै अलिक अप्ठ्यारो छ, त्यहाँ फुत्तै आइहाल्नु।
अब
क्यामेरा सहित आउनु नसक्ने रहेछ। क्यामेराम्यान,
ए
आयो आयो
क्यामेरा पनि क्यामेरा लिएर आउनु।
नडराउनु न,
लिएर आउनु।
ल्याउनु ल्याउनु बाबु।
अब
यता अनि अप्ठ्यारो छ त स्थिति त।
यहाँदेखि बुझाउनु।
यता चाहिँ
अघि हेऱ्यौँ नि कोठा, यहाँबाट कोठा निस्किने, अघि हेऱ्यौँ न।
यो चाहिँ मामा आउनु।
हजुर, गाह्रो छ विषयवस्तु।
आउनु आउनु बाबु, नडराउनु, क्यामेरा लिएर आउनु।
के चाहिँ सजिलो छ?
अगाडि छिर्नुहोस् त बाबु,
साथै क्यामेरा मलाई दिनु,
हजुर,
नडराउनु न, नडराउनु।
क्यामेरा मलाई दिनु।
ए त्यसो परेछ बाबु, त्यसो टाउको चाहिँ अगाडि ल्याउनु।
मामा टाउको अगाडि, टाउको अगाडि आउनु।
अलि माथि जानुहोस् त बाबु, ऊ त्यो कुनामा जानुहोस्।
त्यो त हो कि पुरा घिस्रिनै पर्छ होइन त।
म चाहिँ हिँड्न सकिन्छ।
त्यहाँबाट हो त्यहाँ जानु भएपछि म यता भाइलाई बत्ती देखाउँछु।
आमा
ए अप्ठ्यारो, बहुत धेरै अप्ठ्यारो छ।
आउनु न आउनु, किन डराउनु
म पुरै कर्लिङमा योभन्दा पहिला पनि म यो सुरुङमा छिरेको छिर्न चाहिँ अहिले धेरै वर्ष भयो।
भएको? यति आएपछि सजिलो भयो नि, सरर आउनु न। हो त्यति अप्ठ्यारो छ, त्यहाँ अलिकति खन्नु पर्ने छ। एकछिन एकछिन यता नआत्तिनु न, यता भाइलाई पर्खिँदैछु म।
म पुरै कर्लिङमा आइरहेको छु।
आर्मी भइयो।
मैले यो त जनयुद्धमा पनि यतिको कसरत गर्नु परेको थिएन।
हो अब त छिरिहाल्नु भयो, अब सजिलो भयो,
मिटिङ
यहाँबाट
अब त सजिलो भइगयो नि।
रुम कता छ?
अझै माथि यता बाबु, यता फर्किनु त।
अझै माथि।
देब्रेपट्टि
ए बाबु यता फर्किनु न, म तपाईँलाई सबै सिकाउँछु, देखाउँछु।
ल बुबा
यता फर्किनु त, हो त्यहाँबाट फर्किनु त।
यता हेर्नुहोस् त, यहाँ म क्यामेरा चलाउँछु।
ऊ त्यो खन्दै गर्दाखेरि ऊ त्यो कुपी राख्ने खाटो देख्नुभयो?
कहाँ नि?
उति उति कुपी राख्ने, यी कुपी राख्ने, ऊ त्यो कुपी राख्ने।
कुपिराख्ने ठाउँ बत्ती।
ए बत्ती राख्ने ठाउँ।
हो त्यस्तो राख्दै खनेको हो। यी यहाँ पनि छ बाबा, यी गाजल उहिलेको गाजल त्यतिकै छ, कुपी राखेर। यहाँबाट देखिन्छ उ त्यहाँ खन्यो नि, ऊ त्यहाँबाट देखिन्छ यता खन्यो नि, अनि साथीहरूले यो ठुलो बनाऊ भन्दै थियो कि, मैले चाहिँ नदिएको।
हो, जस्तो छ त्यस्तै
अनि ठुलो बनाउनु थाल्यो भने त त्यो काल्पनिक भइगयो।
दर्शकबिन, अब हामी मिटिङ रुममा जान्छौँ। यहाँ चाहिँ हामी रत्नकुमार बान्तवाको अन्डरग्राउन्डमा छौँ। क्यामेराम्यान पनि एकदमै सास्ती हुनुहुन्छ। क्यामेराम्यान चाहिँ दिपेन मारिन साम्पाङ राई हुनुहुन्छ। उहाँले एकदम दुःख गरिराख्नु भएछ।
हुन्छ। तपाईँ पछि म
दिपेनजी, दिपेनजी बिस्तारै आउनु होला। कता जाने बुबु अब हामी?
हजुर हवस्।
अब हो त्यति,
आहा, कसरी जाने?
यता फर्किनु न त्यति सजिलो ठाउँमा सुलितै
यता पनि एउटा रुम रहेछ।
धेरै गाह्रो।
आउनु बाबु।
दर्शकबिन, हामी एकदम भित्र मिटिङ रुममा पस्यौँ।
ए घुँडा त बहुतै दुख्यो।
त्यो सधैँ ऊ नभएर मात्रै
अब यहाँदेखि आमामामामामामा, यो चाहिँ किन बनाइयो? अलिकति हामी यहाँ ब्रेकिङ गरौँ है।
हजुर
यहाँभित्र बसेर,
क्यामेराम्यान आउँदै हुन्छ।
हजुर आउँदैछु,
यहाँभित्र अलिक खुल्ला छ बाबु,
मिटिङ बस्छौँ अब हामी पनि त्यहाँ होइन, पुरै त्यहीँ।
ठिक छ, आउनु होला, बिस्तारै आउनु होला।
अलिक
दर्शकबिन, यहाँ एउटा खुल्ला भाग छ थोरै, यहाँ चाहिँ दुईजना मान्छे आँट्न सकिन्छ, 2 देखि 3 जना। एकदम खतरा छ, डेन्जर जुन छ। अब हामी मिटिङ हलमा जान्छौँ। रत्न कुमार बान्तवाले अन्डरग्राउन्ड निर्माण गर्नुभएको मिटिङ हलमा प्रवेश गर्दैछौँ।
मिटिङ हल चाहिँ नबनाऊ, मिटिङ हल चाहिँ बनाउँछु भनेर सोच गरेको मात्रै ठाउँ हो। हेर्नु न उपद्रव चुरोट ल्याएर खायो सालेहरू।
अब हामी यहाँनिर पसिरहेछौँ।
यहाँदेखि चाहिँ के छ भने बाबु, त्यो अहिले मूर्ति हेऱ्यो नि हो, त्यसको मुनि अन्डरग्राउन्ड ठुलो मिटिङ हल बनाउने भन्नुभएको थियो।
ए यो त मिटिङ बस्नु सकिरहेको छ नि त यो त।
तर हाम्रो दाजुको निधन पछाडि यो त्यतिको अपुरो,
ल तपाईँले कुरा गर्नुहोस्,
दर्शकबिन, हामी यहाँ आइपुगेका छौँ। क्यामेराम्यान हुनुहुन्छ, हामी अब कुराकानी गर्छौँ यहाँ। हामी क्यामेराम्यानलाई पनि गाह्रो भएको छ।
धेरै गाह्रो भयो।
हामी यहाँ भित्रै बसेर बुबु, यो यत्रै हो यो होल चाहिँ, यहाँ कतिजना आँट्छ?
त्यति मात्रै बनाएको हो,
यहाँ 6-7 जना आँट्दो रहेछ नि त, यहाँ त 7 जना जति आँट्छ
त्यति मात्रै
ल,
नि सायद।
बनिएको छ।
7 देखि 10 जना है।
हजुर 8 छ 10 छ।
दर्शकबिन, अहिले हामी तपाईँलाई चाहिँ हाम्रो देश नेपालका शहीद रत्न कुमार बान्तवाको यो अन्डरग्राउन्डमा हामी लगिरहेका छौँ। दृश्यमा तपाईँले धेरै देख्न सक्नुहुन्छ। यो अन्डरग्राउन्डमा पसेका छौँ। यहाँ केही छैन, यहाँ ढुङ्गा छ, माटो छ, न सिमेन्ट गरेको छ न केही छ। ठुल्ठुलो ढुङ्गाहरू छ। हामीलाई यहाँ आउँदाखेरि एकदमै चाहिँ यो क्रलिङ गरेर आउनु पर्यो, घिस्रिएर आउनु पर्यो। अब हामी
ढुङ्गा कसरी काट्यो यो ढुङ्गा यति धेरै काट्यो?
हो, साथीहरूले के भन्नुभएको थियो भने नि, यो पुरै फेरि ठुलो बनाएर यस्तो के पो भन्छ, कङ्क्रिट गरेर ठुलो बनाउँ भन्नुहुन्छ।
हजुर,
म चाहिँ नदिएको क्या, मैले नदिएको त्यसो गर्नु इतिहासै हराइजान्छ।
तपाईँले दिनु भएन?
त्यो त हामीले त्यो अहिले माथि गएर पनि भन्छु, त्यो जुन घर छ नि, त्यो घर पनि त अहिले बनाएको तिनीहरूले।
बुबु, यो सुरुङ तपाईँहरूले निर्माण गर्नुभयो नि, कति सालमा निर्माण गर्नुभएको?
यो भनेको अघि पढ्नुभयो नि, 34देखि 35 भित्र 6 महिना 7 महिनाको लगमा बनिएको हो।
कति महिना लाग्यो? हजुर,
अघि नै तपाईँलाई भने मैले, अब हामी त ड्युटी मात्रै पहिला पहिला चाहिँ पछिबाट चाहिँ थोर बहुत माटो बोक्नु सघाउँथ्यौँ। राति त हो, 12 बजी रातिदेखि 3 बजी रातिसम्म मात्रै।
अरू बेला चाहिँ खोल्नु भएन तपाईँहरूले?
बन्द बन्द।
अनि यहाँबाट निकालेको माटो तपाईँहरू कहाँ लानुहुन्थ्यो?
ऊ यहाँ अहिले बाहिर म देखाउँछु, त्यो माटो कसरी लुकाउनु पर्ने थियो भने बारीमा कि त योदेखि उँधो सबै हाम्रो बारी नै बारी थियो होइन, छर्यो रातभर उज्यालो नभइकन भाले बासेपछि हाम्रो माइला दाजुले गोरु नार्नुहुन्थ्यो, भरर रोटी पठायो, अनि अलिक लुक्यो।
हजुर, हजुर।
अनि कोही बेला यता इस्कुस बारी छ, इस्कुस बारी यतापट्टि थियो, ठुलो खाल्टा खन्यो, किन हौ भनेर कसैले सोध्यो भने इस्कुसको जरा फलेन अनि अलिक मल लाउनु पर्यो भनेर हाँट्यो, रातभर त्यहाँ हाल्यो, बाहिर कसले पुज्यो।
के के प्रयोग गर्नुभयो यो ढुङ्गाहरू फुटाउन के के प्रयोग गर्नुभयो तपाईँहरूले त्यति बेला?
अनि यति यतिको झम्पल थियो, म त सानै थिएँ होइन, दाजुहरूले त गरेको छोटो झम्पल, अनि यस्तो कुट्याउने सानो सानो कुटेहरू, यो दागहरू अझै छ नि त।
हजुर, हजुर हजुर। यो टकटक पार्नु भएको तपाईँकै दाइले होला होइन, यो कुटीहरूले?
अनि हो यी छ नि यो दाग र त मेट्नु नदिएको मैले, यी उहाँले होइन गर्ने मान्छेले, उहाँको त निर्देशन हो नि।
हजुर, यो चाहिँ रत्न कुमार बान्तवाले नै टकटक पार्नु भएको अनि? हजुर,
उहाँले भनेको त के हो भने अब कम्पास ल्याइदिने, फिता ल्याइदिने, अनि कुन दिशा कति जाने कुन दिशा कति जाने सिकाइराख्ने, बस्नु भ्याउनु पर्यो नि त।
हजुर।
कहिले काहीँ त हाम्रो बुढो त आउँथ्यो, आइपुगेको बेला चाहिँ रातभर खट्थ्यो। तर उहाँको निर्देशन चाहिँ के हो भने 12 बजीदेखि 3 बजीभन्दा खबरदार काम नगर्नु।
को को आइरहेछ?
आइरहेको छ हाम्रो एकदम उज्यालो आएछ, उज्यालो।
हजुर एकदम राम्रो क्लियर छ। को को हुनुहुन्थ्यो त्यति बेला खन्ने त्यसो भने?
अनि त्यतिखेर सबभन्दा एक नम्बर पहिला सुरु गर्ने अगमको भाइ दिल्ली बान्तवा, उमाथि साइला छोरा, अनि मेरो दाजु माइला, त्यति दुईजना सुरु गर्ने।
हजुर,
उमाथि मैले उसमा देखाएँ नि कोठाभित्र सुरु गर्ने तिनीहरू।
हजुर।
अनि त्यहाँदेखि अरू अरू एकजना दुईजना लुक्दै लुक्दै त हो होइन, लुक्दै लुक्दै मलाई पनि थाहा नदिई।
तपाईँहरूले लुक्दै लुक्दै गर्नुभएको। त्यति बेला डर लागेन तपाईँहरूलाई पञ्चायतकालमा चाहिँ यस्तो सुरुङ निर्माण गर्दा आएर चाहिँ पञ्चायती सरकारले मार्छ भन्ने बुबुहरूलाई त्यति बेला डर लागेन?
होइन त्यस्तो अब म त सानै थिएँ होइन। अनि त्यहाँनिर सुन्नु है, त्यसो गरियो ओरियो यो सुरुङहरू खन्यो, पछि पछिबाट सघाएँ। अनि पहिला त अघि नै भने म ड्युटीमा हुन्थेँ राति। अनि माथि यहाँ घन्टी हुन्थ्यो झुन्डिएको, डोरी हुन्थ्यो, अनि माथिबाट डोरी तानेपछि किन भनेपछि काम स्टप,
त्यस पश्चात
अनि स्टप, अनि फेरि 2 घन्टी बज्यो भने झन् स्टप, घन्टी बजेन भने चाहिँ काम गरिरहनु पर्ने। हाम्रो त्यत्रो साह्रो नि हो हामीलाई।
अनि यहाँको माटोहरू चाहिँ तपाईँले निकालेर के कुन भाँडामा निकाल्नुहुन्थ्यो, केमा निकाल्नुहुन्थ्यो बाबु?
र त यस्तो यत्रो यत्रो हाम्रो राई भाषालाई पोवा भन्छौँ होइन,
ए हजुर हजुर
फोर्लुङ बुनेर दुईवटा कान भएको तल्लो घरको दाजुले, अहिले म माथि थिएँ नि, हो त्यो बुहारीको ससुराले बुन्नुहुन्थ्यो यत्रो दुईवटा कान भएको, यसो यसो
हजुर। ए ए ए ए ए
त्यसो गर्दै लग्यो। अनि निकाल्यो निकाल्यो, ढुङ्गाहरू पनि निकाल्यो। त्यो उँधोपट्टि अहिले म देखाउँछु, त्यो वाल राति लगाएको वाल
ए तलको। दर्शकबिन, हामी अब चाहिँ दोस्रो एपिसोडमा अर्को अङ्कमा हामी पुनः फेरि उहाँ रत्नकुमार आदरणीय हाम्रो देश नेपालका शहीद रत्नकुमार बान्तवाको अन्तरे भाइसँग गरेको विस्तृत कुराकानी हामी राख्नेछौँ।
निस्क्यौँ।
थोरै चाहिँ हामी सुरुङ मार्गहरू हामी देखाउनेछौँ, पोइन्ट गर्नेछौँ। यो ठुलो सुरुङ मार्ग छ, यहाँ कम्तीमा पनि 10 जना जम्मा 10 जना जति बस्न सकिने। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा यता छ। अलिकति क्यामेराम्यानलाई म क्यामेरा ल्याइदिनु अनुरोध गरेँ। बाबु यो छ नि, यो लाँदै गरेको यो सुरुङको दुलो
ज्यू। त्यो अघि भने नि माथि जुन अहिले मूर्ति छ हो, त्यसको मुनि ठुलो अफिस बनाउने हाम्रो दाजुको धोको, अन्डरग्राउन्ड अफिस बनाउने धोको।
अन्डरग्राउन्ड। हामी क्यामेराम्यानलाई अलिकति यहाँ आइदिन अनुरोध गऱ्यौँ।
त्यो माथि ठुलो भूगोललाई चाहिँ सदुपयोग गर्न खोज्नु भएको रहेछ।
त्यसैले त्यहाँ मूर्ति राख्नु लगाएको मैले।
हजुर, ल
फेरि हाम्रो दाजुको सपना त्यस्तो थियो, त्यसै ए अप्ठ्यारो गरी आएछ बाबु, अनि घुँडा टेकेर बनाउनुपर्छ, त्यो पाउनुले त
बाबु यो यता देखाउनुहोस् त।
गोडा दिएको साह्रै, त्यही भएर।
कहाँ हिँड्न सक्ने।
ए यहाँबाट कहाँ जान्छु यहाँ?
दर्शकबिन, यहाँ दृश्य देखाउँदैछौँ हामी। बाबु यहाँबाट चाहिँ माथिको त्यो मूर्ति भएको ठाउँमा
मूर्ति भएको ठाउँमा ठुलो अफिस बनाउने योजना।
कति टाढो छ? यहाँ कति टाढो छ दुलो?
यहाँदेखि माथि त लाग्छ होला नि त 20 मिटर जति, तर जानु सकेन।
20 मिटर जति है। अन्डरग्राउन्ड। यहाँ खन्दै खुन्दै गरेको चाहिँ तपाईँहरूले पछि रोक्नुभयो।
होइन, हामीले रोकेको होइन, त्यो दाईको मृत्यु पछाडि यो त्यतिकै स्टप भयो सब।
रोक्यो।
यतातिर पनि छ नि, यतातिर अर्को दुलो, यो चाहिँ किन बाबु?
होइन, त्यो ढुङ्गा निकाल्दा ऊ निक्लेको मात्रै।
दर्शकबिन, एकताल हामी यो वरिपरि दृश्य देखाउँछौँ। क्यामेराम्यान दिपेन राई पनि हुनुहुन्छ र म तपाईँको साथी बिरु लिम्बू। अहिले हिट टिभी नेपालबाट चाहिँ म यहाँ रत्नकुमार बान्तको चाहिँ अन्डरग्राउन्ड देखाइरहेको छु। अब हामी निस्किँदैछौँ। सबैभन्दा पहिला चाहिँ क्यामेराम्यानलाई अगाडि हामी लाउँछौँ होला सायद है।
अगाडिबाट म फोकस गर्दै जान्छु ल।
अलि अगाडि जाँदै अनि फेरि
फोकस गरेर हामी निक्लिँदै गरेको है त।
हजुर,
दर्शकबिन, हामी यहाँ छौँ। बुबुलाई यो दिएँ मैले, म त तपाईँलाई पछ्याउँदै यहाँ पछ्याउँदै आउँछु।
ल बाबा,
उता हामी कोठा भएको पनि निक्लिन सक्छौँ, जान सक्छौँ।
यतापट्टि अर्को दृश्य है,
त्यो पनि एउटा गुफा हो। त्यो चाहिँ त्यो भनेको
त्यो चाहिँ किन राखिएको गुफा बाबु?
आएर रेस्ट गर्ने होला यहाँ।
होइन, त्यो भनेको त्यहाँ ड्युटी बस्ने भाला लिएर
ए
ए भाला लिएर ड्युटी बस्ने
उताबाट आएको शत्रु भने त्यहाँ गम्मै हाल्यो।
त्यहाँनिर।
हेर्नुहोस् दृश्य,
दर्शकबिन, यहाँ हामी हेरिरहेका छौँ।
मलाई थाहा भएको कुरा चाहिँ बताएको है तपाईँलाई।
यस्तो ढुङ्गा चाहिँ कसरी खोलेर पस्यो त भित्र?
क्यामेराम्यानलाई मैले यता अनुरोध गरेँ, अप्ठ्यारो भइरहेछ क्यामेराम्यानलाई पनि।
होइन, टक्क टक्क टेकेर हिँड्नु नि बाबु, सजिलै हुन्छ। खुट्टा टेक्नु त खुट्टा टेक्नु।
हजुर हुन्छ।
यो ढुङ्गा के बाबु, यो ढुङ्गा त्यतिखेर
हजुर
ओहो, यता त माथि घरतिर निस्किने बाटो छ त यहाँ राम्रो त।
त्यतिखेर
ए होइन, हाम्रो निस्किने घर चाहिँ हो यो, निस्किने बाहिर गेटतिर छ। यता उँभो चाहिँ घर रुम निस्किने छ।
मम्मी मान्छेलाई साह्रो पऱ्यो है।
कतापट्टि भन्ने अलिक थाहा भएन कि।
दर्शकबिन, हामी अन्डरग्राउन्डमा छौँ।
यो उज्यालोपट्टि जाने होइन त हामी,
ओहो,
उज्यालोपट्टि जाउँ बाबु, अनि कोठातिर निस्किने आज आउँछ नि, कोठातिर निस्किनु।
कोठा कोठा बाबु, कोठातिर जाँदा कत्रो छ बाटो?
होइन, सिँढी छैन, टिप्दिनु हुन्छ कि भनेर चाहिँ सबै केटाकेटी त्यता निस्किनु
अलिक छिटो होला। ठिकै छ कि हामी मेनतिर जाउँ, मेनतिरै।
ठुलो छ Main gate?
हजुर
ल ठिक छ, हामी कोठातिर निक्लिने बाटो पनि देखाउन सक्छौँ।
हो, त्यही हो त।
यहाँबाट हो, अलिकति हामी देखाउँछौँ दर्शकबिन, यता हामी देखाउँछौँ। क्यामेराम्यानलाई अलिकति हामी क्यामेरा यता देखाउन चाहन्छौँ। दर्शकबिन, यहाँ एउटा प्वाल छ, यहाँ रत्न बान्त, जो रत्न कुमार बान्त, उहाँ चाहिँ यहाँ माथि कोठामा सुत्नुहुन्थ्यो। कोठाको दृश्य हामी देखाउँछौँ। यहाँबाट जाने ठाउँ छ, माथिबाट हामी देखाउँछौँ। अब हामी बाहिर निस्किँदैछौँ। धेरै गाह्रो भएको छ यहाँनिर चाहिँ हामीलाई। अन्डरग्राउन्ड यो एउटा एकजना मान्छे मात्रै यो क्रलिङ गरेर घिस्रिँदै घिस्रिँदै निक्लिन सकिन्छ। र यहाँ बत्तीहरू राख्ने ठाउँ पनि रहेछ। बुबु एकछिन क्यामेराम्यान बाहिर पुग्छ। यो अहिलेसम्म भत्किएको छैन बुबु?
एउटा ढुङ्गा पनि
योभन्दा ठुलो चाहिँ तपाईँहरूले बनाउनु भएन।
नबनाएको मैले नै नदिएको बनायो भने काल्पनिक भइहाल्यो नि, जस्तो छ त्यो
अहिले हामी सुरुङ मार्ग सिद्ध्याएर हामी बाहिर निस्किरहेका छौँ।
कि कसो लाग्यो?
शहीद रत्नकुमार बान्तको अन्तरे भाइ आउँदै म निस्किसकेँ।
मामा हुनुहुन्छ क्यामेराम्यान।
हजुर म निस्किसकेँ, तपाईँहरू आउँदै।
दर्शक पनि हामी रत्नकुमार बान्तको उयोमा छौँ, हामी सुरुङ मार्गमा छौँ।
ल
हिट टिभी नेपाल आज रत्नकुमार बान्तको सुरुङ मार्गमा पुगेको छ। धेरै गाह्रो भएको छ,
ल आउनुहोस् आउनुहोस्, अलिअलि अझै कर्लिङ गर्नुहोस्
धेरै गाह्रो। यहाँ चाहिँ मेरो घुँडा दुखिरहेछ धेरै नै। दर्शकबिन भित्रको दृश्यहरू हामीले देखायौँ। उहाँको भाइ रत्नकुमार बान्तको अन्तरै भाइसँग गरेको कुराकानी। उहाँ पनि आउँदै हुनुहुन्छ यहाँनिर। ठिक छ बुबु?
एकदम तपाईँहरूलाई यतिको देखाउनु पाएँ त मलाई त दौलत भयो।
दर्शकबिन क्यामेराम्यानलाई हामी अलिकति नजिकमा छ। अब हामी यहाँ जरा पनि रहेछ, यो जराको दृश्य हामी देखाउँछौँ। यता वाल हालिएको छ, यो वालको बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। यो जरा छ नि बाबु, क्यामेराम्यानलाई अलिकति नजिक बोलाएँ म चाहिँ गएँ।
हजुर, यो यस्तो थियो कि बाबु, साँचो कुरो गरौँ, यहाँदेखि उता मात्रै थियो होइन, यस्तै दुलो।
यो जरा के को बुबु?
यहीँ उता चाहिँ मैले पछिबाट उयो ग्रिल लाउने योजना गरेँ, गेट बनाउने।
हजुर।
सुरक्षाको लागि।
ए
अनि त्यसो गरेपछि पछि पता त्यो उता बनाएको।
ए अँ
अनि त्यसो गरेर अनि त्यतिखेर साथीभाइहरूले पनि सघाउनु भयो। लाप लाप यहाँ माथि गगनको ठुलो रुख थियो, त्यसको जरा हो।
ए अँ त्यो गुगुनलाई चाहिँ अहिले मार्नुभयो
त्यतिखेर यो त्यतिखेर फालिदिनु पर्थेछ, फालिदिनु र यसको जरा गर्दा यहाँ पानी जम्छ वर्षा।
पछि? ए दर्शकबिन अनि यहाँनिर छ अलिअलि निस्किने ठाउँमा चाहिँ उहाँहरूले ग्रिल हाल्नुभएको रहेछ, वालिङ गर्नुभएको रहेछ।
वर्षा यहाँ पानी
यो वाल गर्ने पैसा चाहिँ कसले दियो बुबु तपाईँहरूलाई?
यो सबै आफै प्राइभेट गरेको मैले।
प्राइभेट हो?
यहाँदेखि उता त्यति चाहिँ मैले आफैले गरेको।
नेपाल सरकारले दिनु भएन तपाईँहरूलाई यो संरक्षणको लागि?
पछि मात्रै हो, अहिले बाहिर निक्लिएर बताउँछु।
कति सालदेखि चाहिँ? दर्शकबिन हामी निस्किँदैछौँ। हामी अहिले रत्नकुमार बान्तको यो सुरुङ मार्गमा छौँ। मेरो घुँडा दुखेको छ, धेरै गाह्रो। क्यामेराम्यान दिपेन राई हुनुहुन्छ, साथमा म बिरु लिम्बू। एकदम गाह्रो भएको छ।
यो ढोका ठुलो भए पनि भित्र अत्यन्तै सानो सुरुङ मार्ग छ।
मैले गरेको कति भन्ने बाबु, यति मात्रै, यति मात्रै।
यति मात्रै गर्नुभएको?
त्योभन्दा अझ अरू त सबै सरकारी बजेट हो।
ए यो माथि सिमेन्ट माथिको। दर्शकबिन हामी अहिले चाहिँ यहाँनिर छौँ, चाहिँ शहीद रत्न बम प्रतिष्ठान इलाम भनेर भनिएको छ। रत्नकुमार बान्तले निर्माण गर्नुभएको सुरुङ मार्गको दृश्य हामीले देखायौँ। उहाँको भाइ अन्तरे भाइ हुनुहुन्छ महेश बान्त, जिउँदै हुनुहुन्छ।
म छँदैछु।
अब हामी दोस्रो एपिसोडमा चाहिँ हामी तपाईँहरूलाई रत्नकुमार बान्तले के कसरी निर्माण गरे सुरुङ भन्ने बारेमा हामी तपाईँहरूलाई कुराकानी गर्न चाहन्छौँ। अर्को भिडियो पनि हेर्नको लागि हामी सँगै रहनुहोला। उहाँको भाइसँग हामी कुराकानी गर्न चाहन्छौँ। आजको बसाइबाट म बिरु लिम्बू र क्यामेराम्यान दिपेन मारिलुङ राईका साथ बिदा हुन चाहन्छु।
ए यो
हस्त नमस्ते, सेवारो। दोस्रो एपिसोडमा हामी पक्कै भेट हुनेछौँ।